1 राजा 19 अध्याय। एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरबारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। 2 यसकारण इजबेलले एलियाकहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। 3 एलिया डराए, आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बेर्शेवामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे। 4 र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अर्मिसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। 5 तब तिनी त्यही झाडीमा ढल्केर बुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। 6 तिनले यताउता हेरे, आफ्नो टाउकुनेर तातो भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। 7 परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। 8 यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। 9 तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। परमप्रभु एलिया कहाँ देखा पर्नु भएको। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, तँ यहाँ के गर्दैछस्? 10 तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन्, तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। 11 परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाड फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। 12 भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। 13 जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? 14 तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु, अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। 15 परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई अरामको राजा अभिषेक गर। 16 तब निम्नीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको साफातको छोरो एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। 17 हजाएलको तरबारबाट उम्कनेलाई येहूले मार्नेछ, येहूको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। 18 तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन् र जसको ओठले त्यसलाई चुम्बन गरेका छैनन्। एलिसाको बलावट। 19 यसैले एलिया त्यहाँबाट गए र साफातको छोरा एलिसालाई भेट्टाए। तिनी 12 हल गोरुका साथमा खेत जोतिरहेका थिए।
तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। 20 तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्नो बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? 21 तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए।